मिनासान कोनिचिवा नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानल थिङ नोर्बुमा स्वागत छ। आज हामी लेसन 16 मिनानो निहोङ्गो किताबको भोक्याबुलरीहरू अर्थात् शब्दार्थहरू पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा डिजिटल्ली सहयोग पुग्नेछ। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नोरिमास सवारी साधनमा चढ्नुलाई जापानिज भाषामा नोरिमास भनिन्छ। जस्तै देन्स्यानी नोरिमास भन्यो भने ट्रेनमा चढ्नु भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ राइड गेट अन रहेको छ। ओरिमास कुनै पनि सवारी साधनबाट ओर्लनुलाई जापानिज भाषामा ओरिमास भनिन्छ। जस्तै देन्स्या ओ ओरिमास ट्रेनबाट ओर्लनुलाई देन्स्या ओ ओरिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ गेट अफ रहेको छ। नोरिखाएमास सवारी साधन बदल्नु अर्थात् चेन्ज गर्नुलाई जापानिज भाषामा नोरिखाएमास भनिन्छ। आबिमास सावर लिनुलाई जापानिज भाषामा आबिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टेक अ सावर रहेको छ। इरेमास भित्र राख्नु अथवा भित्र हाल्नुलाई जापानिज भाषामा इरेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पुट इन इन्सर्ट रहेको छ। बाहिर निकाल्नु अथवा पठाउनुलाई जापानिज भाषामा दासीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टेक आउट अथवा सेन्ड रहेको छ। ओरोसिमास निकाल्नुलाई जापानिज भाषामा ओरोसिमास भनिन्छ। जस्तै ओकाने ओ ओरोसिमास भन्यो भने पैसा निकाल्नु भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ विथड्र रहेको छ। हाइरिमास प्रवेश गर्नु अथवा छिर्नुलाई जापानिज भाषामा हाइरिमास भनिन्छ। जस्तै दाइगाकुनी हाइरिमास भन्यो भने कलेज छिर्छु भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ इन्टर रहेको छ। देमास उत्तीर्ण हुनु अथवा निस्किनुलाई जापानिज भाषामा देमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ग्रेजुएट फ्रम रहेको छ। ओसिमास ठेल्नु अथवा थिच्नुलाई जापानिज भाषामा ओसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पुस अर प्रेस रहेको छ। नोमिमास पिउनुलाई जापानिज भाषामा नोमिमास भनिन्छ। मद्यपान गर्नुलाई पनि नोमिमास नै भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ड्रिङ्क अल्कोहल रहेको छ। केङ्गाकुसिमास टुर गर्नु अथवा शैक्षिक भ्रमण गर्नुलाई केङ्गाकुसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ tour, visit a place to study it रहेको छ। देनवासिमास फोन गर्नुलाई जापानिज भाषामा देनवासिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि फोन नै रहेको छ। वाकाई भर्खरको युवा अवस्थाकोलाई जापानिज भाषामा वाकाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ यङ रहेको छ। नागाई लामोलाई जापानिज भाषामा नागाई भनिन्छ। नागाईको अङ्ग्रेजी अर्थ लङ रहेको छ। मिजिकाई छोटोलाई जापानिज भाषामा मिजिकाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सर्ट रहेको छ। अकारुई उज्यालोलाई जापानिज भाषामा अकारुई भनिन्छ। अकारुईको अङ्ग्रेजी अर्थ ब्राइट अर लाइट रहेको छ। कुराई अँध्यारोलाई जापानिज भाषामा कुराई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ डार्क रहेको छ। खरादा शरीरलाई जापानिज भाषामा खरादा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बोडी रहेको छ। आतामा टाउको र दिमागलाई जापानिज भाषामा आतामा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हेड अर ब्रेन रहेको छ। खामी कपाललाई जापानिज भाषामा खामी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हेयर रहेको छ। खाओ अनुहारलाई जापानिज भाषामा खाओ भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फेस रहेको छ। मे आँखालाई जापानिज भाषाबाट मे भनिन्छ। यसको अङ्ग्रेजी अर्थ आई रहेको छ। मिमी कानलाई जापानिज भाषाबाट मिमी भनिन्छ।
यसको अङ्ग्रेजी अर्थ इयर रहेको छ। हाना नाकलाई जापानिज भाषाबाट हाना भनिन्छ। यसको अङ्ग्रेजी अर्थ नोज रहेको छ। कुची मुखलाई जापानिज भाषाबाट कुची भनिन्छ। यसको अङ्ग्रेजी अर्थ माउथ रहेको छ। हा दाँतलाई जापानिज भाषाबाट हा भनिन्छ। हाको अङ्ग्रेजी अर्थ टुथ रहेको छ। ओनाका पेटलाई जापानिज भाषाबाट ओनाका भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्टोम्याक रहेको छ। आसी खुट्टालाई जापानिज भाषाबाट आसी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फुट अर लेग रहेको छ। से हाइटलाई अथवा उचाइलाई जापानिज भाषाबाट से भनिन्छ। सेको अङ्ग्रेजी अर्थ हाइट रहेको छ। साबिसु सेवालाई जापानिज भाषाबाट साबिसु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सर्भिस रहेको छ। जोगिङ्गु जगिङ गर्नुलाई जापानिज भाषाबाट जोगिङ्गु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ जगिङ रहेको छ। स्यावा सावरलाई धारालाई जापानिज भाषाबाट स्यावा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सावर रहेको छ। मिदोरी हरियो अथवा हरियालीलाई जापानिज भाषाबाट मिदोरी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ग्रिन अर ग्रिनरी रहेको छ। ओतेरा बुद्धिस्ट मन्दिर, बुद्धको मन्दिरलाई जापानिज भाषाबाट ओतेरा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बुद्धिस्ट टेम्पल रहेको छ। जिन्जा सिन्तो धर्म अवलम्बन गर्नेहरूको मन्दिरलाई जिन्जा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सिन्तो श्राइन रहेको छ। बान नम्बरलाई अङ्कलाई जापानिज भाषाबाट बान भनिन्छ। यसको अङ्ग्रेजी अर्थ नम्बर रहेको छ। दौयाते कसरी अथवा कुन तरिकाले भन्नलाई जापानिज भाषाबाट दौयाते भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इन what way अथवा हाउ भन्ने हुन्छ। दोनो दोनोको नेपाली अर्थ कुन रहेको छ। तीनवटा भन्दा धेरै वस्तु भएको बेला यसको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ which रहेको छ। दोरे कुन चाहिँ भनेर भन्नुपर्दा जापानिज भाषाबाट दोरे भनिन्छ। तीनवटा भन्दा धेरै सामानहरू रहेको खण्डमा यसको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ which one रहेको छ। सुगोई देशने कस्तो अचम्मको भन्नुपर्दा जापानिज भाषाबाट सुगोई देशने भनिन्छ। यसको अङ्ग्रेजी अर्थ that is amazing रहेको छ। इए मादा मादा देश अह अझै बाँकी छ भन्नलाई जापानिज भाषाबाट इए मादा मादा देश भनिन्छ। यसको अङ्ग्रेजी अर्थ no I still have a long way to go रहेको छ। ओ हिकिदासी देशका निकासी गर्दै हुनुहुन्छ अथवा पैसा निकाल्दै हुनुहुन्छ भनेर सोध्नलाई जापानिज भाषाबाट ओ हिकिदासी देशका भनिन्छ। यसको अङ्ग्रेजी अर्थ are you making a withdraw रहेको छ। माजु सबैभन्दा पहिले भन्नलाई जापानिज भाषामा माजु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फर्स्ट अफ अल रहेको छ। चुगिनी अर्कोचोटिलाई जापानिज भाषाबाट चुगिनी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ next as a next step रहेको छ। क्यास्युकादो क्यास कार्ड, नगद वितरण कार्ड अथवा एटिएम कार्डलाई जापानिज भाषाबाट क्यास्युकादो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्यास डिपेन्सिङ कार्ड रहेको छ। आन्स्यो बाङ्गो पिन नम्बरलाई जापानिज भाषाबाट आन्स्यो बाङ्गो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि पिन नम्बर नै रहेको छ। किङ्गाकु पैसाको मात्रालाई जापानिज भाषामा किङ्गाकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ अमाउन्ट अफ मनी रहेको छ। खाकुनिन पुष्टिकरणलाई जापानिज भाषामा खाकुनिन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कन्फर्मेसन रहेको छ। बोतान बटनलाई जापानिज भाषामा बोतान भनिन्छ। यो अङ्ग्रेजी शब्द बटनबाट काताकानामा लेखिएको हो। JR Japan रेलवेलाई जापानिज भाषाबाट JR भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि जापान रेलवेज नै रहेको छ। युकी माचुरी हिउँको पर्व अथवा हिउँको चाडलाई जापानिज भाषामा युकी माचुरी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्नो फेस्टिभल रहेको छ। बान्दोन इन्डोनेसियाको सहर ब्यान्डङलाई काताकानामा बान्दोन लेखिन्छ। फुराङकेन जर्मनीको सहर फ्र्याङ्केनलाई काताकानाबाट फुरानकेन लेखिन्छ। भेराकुरुसु मेक्सिको सहर भेराक्रुजलाई जापानिज भाषाबाट काताकानामा भेराकुरुजु लेखिन्छ। उमेदा ओसाकाको एउटा सहरको नाम उमेदा रहेको छ। दाइगाकुमाए काल्पनिक एउटा बस स्टपको नाम दाइगाकुमाए रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।